श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज मैले हस्तरेखासँग सम्बन्धित लिएर उपस्थित भएको छु। कुनै पनि व्यक्तिको जीवन रेखाको बारेमा आज मैले चर्चा गर्नेछु। जीवन रेखा भनेर यसलाई भन्ने गरिन्छ। यो बीचकोलाई चाहिँ भाग्य रेखा भनेर भनिन्छ भनेदेखि यो जीवन रेखालाई चाहिँ हामीले यसरी हेर्ने गर्छौँ। जीवन रेखाले के के कस्तो भाग्य हुन्छ, जीवन रेखाबाट के के हेर्न सकिन्छ। आज म जीवन रेखालाई एउटा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ हाम्रो जीवनमा र यस रेखाको विषयमा पूर्ण रूपमा जानकारी आज म तपाईलाई बताउने छु। र जीवन रेखा पातलो हुनु, काटिएको हुनु, बीचमा अन्य रेखाले काटेको हुनु, मोटो हुनु, लामो हुनु र चाक्लो हुनु, अनि त्यसपछि चाहिँ विभिन्न जानकारीहरू लिएर मैले उपस्थित भएको छु। यदि जीवन रेखा कुनै पनि व्यक्तिको यो जीवन रेखा यसरी काटिएको छ भनेदेखि, अगर यस्ता रेखाले काटिएको छ भने व्यक्ति मानसिक परेशानी, जीवनमा समस्या अत्याधिक अधिक हुने गर्छन्, डिप्रेसन, तनाव हुने गर्छ। यदि जीवन रेखामा कुनै साना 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 रेखाहरू निस्केका छन् भने, बनेका छन् भने यस्ता व्यक्तिका जीवनमा धेरै प्रकारको बाधाहरू, जीवनमा जीवन रेखालाई धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको सामना गर्नुपर्ने हुन्छ र बनाएको कामहरू बिग्रने गर्छ। अगर कुनै व्यक्तिको रेखा अधिक मात्रामा जीवन रेखाबाट धेरै रेखाहरू निस्केका छन् भने त्यस्ता व्यक्तिलाई चाहिँ प्रेम सुख रहँदैन, अधिक इच्छाहरू त्यत्तिकै जुन सपना थिए ती सपनाहरू यत्तिकै मरेर जान्छन्, त्यो व्यक्ति सुखी हुन सक्दैन भनेर बताइएको छ। अनि पेटको रोगहरू लाग्ने गर्दछ। जीवन रेखा काटिएको छ भने जीवनमा परेशानी, चिन्ता, तनाव, डिप्रेसन, भय, बनाएको कामहरू बिग्रने, सपनाहरू अधुरा रहने विशेष गरेर हुन्छन्। दोषपूर्ण समय रहने गर्छ। व्यक्ति जीवनमा परेशानीमा, चिन्तामा, तनावमा जीवन समाप्त हुने गर्छ र कई व्यक्तिहरू घर न घाटको हुने गर्छन् अनि दुश्मन बन्ने गर्छन्। यदि रेखा काटिएको छ भने यस्ता व्यक्तिहरू विशेष गरेर उनको सम्बन्ध मधुर हुँदैन, प्रेम जीवन राम्रो हुँदैन। दुईटै हातका रेखाहरू यदि काटिएका छन् जीवन रेखा भने अधिकभन्दा अधिक नोक्सान हुने गर्छ, स्वास्थ्य राम्रो हुँदैन, पटक पटक उसलाई रिस उठ्छ सानो सानो कुरामा। र यदि चन्द्रमाको क्षेत्रमा यदि जीवन रेखा गएको छ भने यो जीवन रेखा यो चन्द्रमाको क्षेत्रतिर यता आएको छ भनेदेखि त्यस्तो अवस्थामा यदि तपाईँले हेर्ने हो भने जीवन रेखाको शाखाहरू चन्द्रमा क्षेत्र पर निस्केको छ भने, चन्द्रमाको क्षेत्र यो हो, चन्द्रमाको क्षेत्रमा गएको छ भने यसलाई चाहिँ अर्थ हिसाबले के हुन्छ भने यस्ता व्यक्तिहरू अलिकति शान्ति हुँदैन, मन अशान्ति रहन्छ, अन्त समयमा उनीहरूमा प्राप्त रूपमा धन सम्पत्ति कमाउँछन्। यदि चन्द्र पर्वतमा गएको छ भने अधिक धन सम्पत्ति कमाउँछन् तर स्थिरता कम हुन्छ, आत्तिन्छन् यस्ता व्यक्तिहरू। अनि अन्त समयमा यिनीहरूसित धेरै रूपमा धन सम्पत्ति कमाउँछन्। यस्ता व्यक्तिहरू नोकरी गर्छन्, जब नोकरीमा धेरै राम्रो हुन्छ व्यापारमा भन्दा। र किन्तु यस्तो जब यो रेखा चन्द्रमासम्म पुग्छ भने जीवन रेखा यस्ता व्यक्तिहरूको यदि त्यहाँ गएर रोकिन्छ भने अगाडि बढ्नमा कई परेशानी, चिन्ता, बाधाहरू भोग गर्नुपर्छ। व्यापार व्यवसायमा अगर दुवै प्रकारको रेखाहरू छन् भने त्यस्ता व्यक्तिहरूले परिवर्तन धेरै हुन्छ। त्यस्ता व्यक्तिहरूलाई जसको रेखा यदि जीवन रेखा सिधा माथि गएको छ भने, जीवन रेखा यदि सिधा माथि गएको छ भने त्यसको चाहिँ एकदम लाभहरू प्राप्ति गर्छन्। काटिएको छैन भने अत्याधिक सफलता प्राप्ति गर्ने गर्छ। जुन व्यक्तिको कार्यक्षेत्रमा सामान्यत रूपबाट उसले सोचेभन्दा बढी लाभ हुन्छ जीवन रेखा यदि सिधा गएको छ भने। यदि तपाईँको लागि त्यसको फल हेर्ने हो भने साधारण रूपबाट अन्य कुनै रेखाहरूले काटेको छैन, सिधा शनि पर्वतमा पुगेको छ भने व्यापार व्यवसाय गर्ने खाले हुन्छन्। त्यस्ता व्यक्तिहरू एकदम व्यापारी हुन्छन्। अगर कसैले नोकरी गर्ने खाले छ भने नोकरीको रेखा हेर्ने हो भने त्यस्ता व्यक्तिहरूलाई पदोन्नति, सफलता प्राप्ति हुने गर्छ। अगर यो रेखा विपरीत दिशामा गयो भने लाभको बजाय हानि पनि हुन्छ। जुन जुन व्यक्तिको आयुमा रेखाहरू तलपट्टि गएका छन्, आयु रेखामा स्वास्थ्य, धन, सन्तानमा विशेष लाभ हुँदैन। कई बार जीवन रेखा भित्रतर्फ झुकिएको छ भने, भित्रपट्टि मोडिएको छ भने, मास्तिक रेखासँग गएर जोडिएको छ भने, त्यस्तो दोष छ भने त्यसलाई स्वास्थ्यमा अनेक प्रकारका कष्ट, बाधाहरू, विकारहरू हुने गर्छन्। अनि अर्को काटिएको, एकदमै काटिएको अनेक प्रकारका क्रस भएका छन् भने, काटिएका रेखाहरू छन् भने त्यो जीवन रेखालाई चाहिँ क्रस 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 योगहरू परेको छ भने र जीवन रेखा पातलो छ भने अत्यन्त कष्टमय जीवन हुने गर्छ र त्यस्ता व्यक्तिहरू भारी सङ्कटमा पर्ने गर्छन्। कष्ट भय पनि हुने गर्छ। जीवनमा यदि त्यस्ता करस रेखाहरूले काटिएको छ भने कई प्रकारको दोषहरू मनुष्य जीवनमा ठिक हुँदैनन् र श्रवण दोषहरू पनि धेरै देखिने गर्छन्। कई प्रकारका दोषहरू रहन्छन् र फोक्सोसँग सम्बन्धित रोगहरू लाग्ने गर्दछन्। व्यापार नोकरीमा पूर्ण रूपमा ध्यान दिन सक्दैनन्, आर्थिक स्थिति एकदम कमजोर हुन्छ र पातलो हातमा यदि मध्यम कारणले खराब छ भने यस्तो रेखामा कई प्रकारको समस्याहरू, सङ्कटहरू भोग गर्नुपर्ने स्थिति आउन सक्छ र कई प्रकारको भयहरू पनि रहन सक्छ भनेर शास्त्रमा बताइएको छ। यसै कारणले सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। र यदि जीवन रेखा, हामीले विशेष रूपमा जीवन रेखाकै बारेमा कुराकानी गरेका छौँ। जीवन रेखा यदि कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि गोलो गोलो केही त्रिकोणहरू बनेका छन् भने त्यस्तो अवस्थामा कई प्रकारको समस्याहरू लिन्छ है। अब जीवन रेखामा साना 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 गोला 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 यदि रेखाहरू छन् भने त्यो गोल गोल यदि चक्र परेको छ भने जीवन रेखामा त्यस्ता व्यक्तिलाई कई प्रकारको समस्याहरू भोग गर्नुपर्छ। यदि महिलाको यह शरीरमा यदि महिलाहरूको हातमा त्यस्तो बनेको छ भने महिलाहरूलाई, दिदीबहिनीहरूलाई आलस्य, गर्भाशय रोगहरू, पाठेघरको समस्याहरू, मानसिक तनावहरू, डिप्रेसनहरू, हार्नियाहरू अनि ल्युक्रियाहरू रोगहरू बढी हुने गर्छन्। गुदाको रोग हुने गर्छ, हार्निया हुने गर्छ, निश्चित रूपमा ती पाइने गर्छन्। त्यसकारणले खुनको कमी हुने गर्दछ, डेलिभरी समय कष्ट अधिक बढी प्रभावित हुन्छ, महिनावारीमा खराबी हुन्छ भनेर बताइएको छ। यदि पेटका रोगहरूको अलावा कई प्रकारको नोक्सानहरू पनि यसले गराउने गर्छ। व्यापार व्यवसायमा धन डुब्ने गर्दछ। एकसाथ अन्य रेखाहरू जीवन रेखाबाट निस्केका छन् भने मानसिक दोष अनि अनेक प्रकारको सामान्य दोषहरू, कष्टहरू, सङ्कटहरू, बाधाहरू, कठिनाइहरू भोग गर्नुपर्छ। यदि हृदय रेखासँग मस्तिष्क रेखासँग गएर यदि तपाईँको जीवन रेखाको ठोकिएको छ भने कई प्रकारको कठिनाई अनि छिट्टो आत्तिने आदि त्यस्ता हुने गर्छन्। कुनै पनि स्त्रीको हात यदि त्यस्तो छ भने, जीवन रेखा त्यस्तो छ भने, गुरु उङ्लीको तलपट्टि गएर छोइएको छ भने गर्भपात हुने, गर्भ नरहने, सन्तान हानि हुने, विशेष गरेर गर्भपातको सम्भावना धेरै रहन्छ र अन्य अन्य लक्षणहरू पनि धेरै हुने गर्छन्। चिन्ता धेरै रहन्छ, बाधाहरू धेरै रहन्छ अनि समस्याहरू धेरै रहन्छन् र सन्तान योग बन्दैन भनेर बताइएको छ। जुन व्यक्तिको त्यस्तो जीवन रेखा यदि पूर्ण रूपमा समाप्त भएको छ छैन भने मानसिक शान्ति कम मिल्छ र शान्ति मिल्दैन र यस्ता व्यक्तिहरू अजीब अजीब परिवर्तनहरू हुने गर्छन्। जीवनमा जीवन रेखा यदि सिधा छैन र भनेदेखि सिधा भए त राम्रो हुन्छ, यदि सिधा छैन भने पनि कष्ट मिल्छ र यदि यो रेखा यदि लामो छ भने विशेष गरेर आयु लामो हुन्छ भनेर पनि बताइएको छ। जीवन रेखा चल्दै चल्दै रिक्त स्थानहरू छन् भने, जस्तै जीवन रेखामा, जस्तो यो जीवन रेखा हो, जीवन रेखामा यहाँ यति आएको छ, यहाँ यति आएको छ, यहाँ यति आएको छ, यहाँ यति आएको छ, बिचबिचमा काटिँदै छोटिँदै छोटिँदै टुक्रा हुँदै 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 गएको छ भनेदेखि त्यस्तो प्रकारको यदि छ भनेदेखि स्वास्थ्य राम्रो रहँदैन। यस्ता व्यक्तिको लागि मानसिक तनाव एकदमै बढिरहन्छ, धोका धेरै खान्छ र साथमा चाहिँ अनेक प्रकारका समस्या हुन्छन्। यस्ता व्यक्तिको उङ्ली अनि सानो सानो हुनु त्यो अनेक प्रकारको झुट बोल्ने खाले हुन्छ र यस्तालाई सन्तानको मनमर्जी धेरै हुने गर्छ, लापरवाही हुने गर्छ, गृहस्थी जीवन राम्रो हुँदैन र एकदम चम्चागिरीहरू धेरै हुन्छन्। रिक्त स्थान छ भने र त्यहाँमाथि चतुर्भुज बनेको छ भने दोष फल नग्न फल रहन्छ र यदि यह हातमा अगर कोमल र यस्तो कामुक छ भनेदेखि व्यक्ति रिक्त स्थान जीवन रेखा सिधा छैन भनेदेखि लुटपाट चोरीमा पर्ने गर्दछ। स्त्रीको यदि हातमा छ भने मासिक धर्म, महिनावारीमा समस्याहरू अनि मोटापाको शिकार, सुगरको रोगहरू हुन्छन्। अनि यो रेखा यदि रिक्त स्थान छ भने शुक्रको क्षेत्रमा अधिक घेरिएको छ भनेदेखि यस्तो अवस्थामा चाहिँ उसले चाहिँ प्रेम जीवन, आयु आदि विभिन्न प्रभाव हुन्छ र कम हुन्छ र रिसको प्रभाव धेरै हुन्छ। यस्तालाई पेटको रोगहरू लाग्छन्, कामहरू बन्दैन, काममा समस्याहरू हुन्छ रहन्छ, घर आदि मिल्दैन, विभिन्न मुस्किल हुन्छन् र आयकारमा एकदम कमजोर हुन्छ। यस्ता शाखाहरू छन् भने जीवनमा दोषपूर्ण छ भने अन्य प्रकारका समस्याहरू पनि भोग गर्नुपर्छ भनेर बताइएको छ। यदि जीवन रेखाको साथसाथमा अन्य अर्को रेखा पनि निस्केको छ भनेदेखि जस्तै यो जीवन रेखा भयो, जीवन रेखामा पनि यसरी सिधा अर्को रेखा यसरी निस्केर आएको छ भनेदेखि यस्तो छ भनेदेखि महत्त्वपूर्ण तपाईको लागि रेखाहरू छन् भने यसलाई अलिकति आफ्नो महत्त्व मनोकामना कम हुन्छन् भनेर बताइएको छ। यस्तालाई चाहिँ जीवनमा कम फल मिल्छ, सुफल मिल्दैन अन्तिम जीवन अशान्ति रहन्छ, पति पत्नी विचारको तालमेल मिल्दैन र लापरवाहीका कारणले इष्टमित्रहरूबाट पनि लाभ मिल्दैन भनेर बताइएको छ। यदि जीवन रेखाको साथसाथमा हात एकदम कमल छ भनेदेखि, मास्तिक रेखामा दोष छ भनेदेखि, भाग्य रेखा जीवन रेखामा भएर पनि उसलाई चाहिँ लम्बाइ कम छ भनेदेखि यस्तो गृहस्थी जीवनमा बाधा आउँछ भनेर बताइएको छ। मास्तिक रेखासँग यदि दोष छ भने दुर्घटना हुने सम्भावना हुन्छ। जीवन रेखाको साथमा एक अन्य सटी हुई रेखाहरू छ भने मानिसले दीर्घसम्ममा सङ्घर्ष गर्छ, धेरै कष्ट गर्छ, त्यसले सुखहरू पाउँदैन, खर्च धेरै हुन्छ, यदि मन पनि कमजोर रहन्छ, सानातिना मनमा अशान्ति रहन्छन् भनेर बताइएको छ। यदि यस्ता व्यक्तिहरू स्वास्थ्य राम्रो नहुने, यिनलाई पेट हृदय रोगहरू पूर्ण पूर्ण रूपमा बनिरहन्छ, यस्तो तपाईँको नराम्रो मानिन्छ। त्यसै कारणले रिसको प्रभाव धेरै हुन्छ, शिक्षाको क्षेत्रमा रोकावट हुन्छ, नराम्रो हुन्छ, लापरवाही हुन्छ। जीवन रेखा यदि मोटो र पातलो भएमा के हुन्छ भनेर बताइएको छ। म यसको बारेमा पनि तपाईँलाई समुद्री शास्त्र अनुसार बताउँदैछु। यदि जीवन रेखा मोटो र पातलोको प्रभाव मनुष्यलाई जीवनमा अनेक लक्षणहरू अनेक प्रकारका हुन्छन्। यदि जीवन रेखा पातलो छ भने मास्तिक रेखासँग गएर टच भएको छ भने जीवनमा ठिक विपरीत अर्थहरू लाग्ने गर्छन्। भाग्य रेखा, मास्तिक रेखा, हृदय रेखासँग तुलनामा मोटो छ भनेदेखि यो रेखाले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा अनेक कष्ट सहनुपर्ने हुन्छ। मोटो हृदय रेखा भाग्य रेखासँग पनि मोटो छ भनेदेखि सङ्घर्षण, जीवनमा समस्याहरू भोग्नुपर्छ। यस्तो रेखाहरू कई प्रकारका जिन्दगीमा बल्ल बल्ल गुजारो हुन्छ। यदि उङ्लीहरू टेढा मेढा छन् भने अनैतिक कार्यमा लाग्छ, चोरी, धोकाबाज अनि अनेक प्रकारको समस्या जन्म लिन्छ। यदि यस्तो रेखा तपाईको लागि यदि बराबर रूपमा मोटो छ भने यदि जीवन रेखा यस्ता व्यक्तिहरूलाई चाहिँ जीवनमा, व्यक्तिगत जीवनमा कई प्रकारको प्रभावहरू, अशुभ प्रभावहरू, भाग्यको रेखासँग यदि भएको छ भने झगडाहरू हुने गर्छन्। र यदि यो रेखा चाहिँ तपाईको लागि जीवन रेखा जुन हातमा नरम र मस्तिष्क रेखासँग गएर छोएको छ भने जीवनमा आर्थिक स्थिति ठिक रहँदैन भनेर बताइएको छ। कुनै पनि स्त्रीको हातमा यो रेखा त्यस्तो छ भने गर्भाशयसँग सम्बन्धित विकार हुने गर्छन्। अगर जीवन रेखा पातलो छ भनेदेखि दोषपूर्ण लक्षण हुने गर्छन्। मानिसले कई प्रकारको घटनाहरू घट्छन्, यिनको जीवनमा त्यति राम्रो फल मिल्दैन, अनेक प्रकारको समस्याको सामना गर्नुपर्छ, घर वातावरण अशान्ति रहन्छ, गृहस्थी जीवन राम्रो हुँदैन, सन्तानको चिन्ता रहन्छ, पारिवारिक जीवनमा सहयोग कम मिल्छ, अक्सर पेटको रोगहरू धेरै लाग्ने गर्छन्, मानसिक तनावहरू बढी हुन्छ। यस्ता व्यक्तिलाई अलिकति बोली बाणीमा समस्या हुन्छ। अनि आदि र पूर्ण नभएको जीवन रेखा, यसले चाहिँ के भन्छ भने यदि जीवन रेखा कसैको त अब यहाँबाट यहाँबाट निस्केर यहाँबाट निस्केर यसरी यहाँसम्म आएको हुन्छ भने कसैको यहाँबाट निस्केर यहाँसम्म आदि रेखा हुन्छ। यदि आदि रेखा छ भने जीवनमा परेशानी उत्पन्न हुन्छ, चिन्ता बढी हुन्छ। जीवन रेखा पुरा नभएमा दोषहरू बढी हुन्छन्, आर्थिक समस्या बढी हुन्छन्, धार्मिक स्वभावको हुन्छ। तर मस्तिष्क रेखा साफ सुथरा छ भने आफ्नो जीवन पूजा ध्यानबाट उसले गुजारा गर्छ। यस्तो रेखा दोष छ भने, पातलो छ भने उसलाई आत्तिने, घबराउने र कई प्रकारका घटनाहरू हुन्छन्। लामो रेखा छ भनेदेखि परिस्थितिहरू, नोकरी, व्यापार, व्यवसायमा, कार्यमा उसलाई चाहिँ धन उधार आदि डुब्ने गर्छ, हानि हुने गर्छ, पार्टनरसिपमा नोक्सान हुने गर्छ, नोकरीमा मन लाग्दैन, व्यापारमा घाटा हुन्छ। र नरम यदि राम्रो छ हात भने फेरि रेखा कम भए पनि त्यस्ता व्यक्तिलाई परिश्रम गर्नु राम्रो लाग्दैन, स्वास्थ्य खराब रहन्छ। फेरि पनि पति पत्नी बीचको सम्बन्ध मधुर हुँदैन, पत्नी स्वास्थ्य राम्रो हुँदैन। दुईटै हातमा रेखाहरू अधुरा छन् भने कष्टमय हुन्छ, आयुको प्रभाव हुन्छ भनेर बताइएको छ। दुईटै हातमा यदि अत्याधिक बलवान छन् भने, लामो छन् भने सुख मिल्छ। मास्तिक रेखा दोषपूर्ण छ, मास्तिक रेखा राम्रो छैन भने फेरि लाभ मिल्दैन, अनेक प्रकारको बाधा हुन्छ। अधुरो जीवन रेखा छ भनेदेखि जिन्दगीमा लाभ हुने गर्छ भनेर बताइएको छ। मास्तिक रेखा र भाग्य रेखामा दोष छ भनेदेखि हानि उठाउनुपर्छ। र यस्तो एक जीवन रेखा जसलाई मैले तपाईँलाई बताउँदैछु केही 11वटा 12वटा कुराहरू, यो लामो छ, पूर्ण कहानी छ जीवन रेखाको बारेमा मैले कुराकानी गर्दैछु हजुरहरूसँग। यदि बहुतै कम हातमा महत्त्वपूर्ण लक्षणहरू पाइन्छन् जसको कारणले मनुष्यको हातमा धेरै लाभ नोक्सान आदि हुने। यदि जीवन रेखा निर्दोष छ, पूर्ण रूपमा यदि राम्रो छ भनेदेखि त्यस्तो व्यक्तिको भाग्य पनि चम्कन्छ, यदि खतराबाट पनि रक्षा गर्छ। यदि जीवन रेखामा दोष छ, टुटेको छ, सानो छ अनि मोटो छ, पातलो छ भने कष्ट भोग्नुपर्छ। अनि अगाडि दोष निस्केको छ भने कष्टपूर्ण हुन सक्छ। अगर ती रेखा जीवन रेखामा मास्तिक रेखा पूर्ण दोष छ भने व्यक्ति विभिन्न रूपमा खानपिनको मामलामा संयमता अपनाउनुपर्छ। यदि अगर दुईटै रेखा प्रबल छन् भने मानिसले उत्तम पत्नी सन्तानको प्राप्ति, उत्तम श्रीमतीको प्राप्ति गर्छ। सन्तान यदि यस्ता लोक व्यक्तिहरूका सन्तान त हुँदैनन् र दुईटै काम गर्दछन् भनेर बताएको छ। अगर यदि जीवन रेखा पूर्ण रूपमा यदि सिधा भएर तपाईको कसैले काटेको छैन भने त्यस्ता व्यक्तिको जीवन सुखद हुन्छ र यस्ता व्यक्तिहरूले पैसा जम्मा गर्छन् र अनेक प्रकारको धन नाम प्रसिद्ध प्राप्ति गर्छन्। यदि भाग्य रेखासँग यो रेखा तपाईको काटिएको छ भने वंशमा, यदि भाग्य रेखालाई छोएको छ भने वंशमा नाम दाम कमाउँछन्, खानदानमा सबैभन्दा राम्रो प्रगति गर्छन्, बचपनदेखि नै उनीहरू एकदम राम्रो हुन्छन्। यदि गोलाकार यदि तपाईको जस्तै जीवन रेखा पनि सिधा जानु, गोलाकार बन्नु, यसमा चाहिँ त्यस्तो छ भने यो लक्षण चाहिँ तपाईको महत्त्वपूर्ण हुनसक्छ, भारी हुनसक्छ। यस्तो रेखाहरू गुलाबी रेखाहरू छन् भने तपाईको लागि एकदम राम्रो योग मानिन्छ, मास्तिक साफ सुथरा मानिन्छ। यस्ता व्यक्ति विद्वान हुने गर्दछन्, अत्याधिक धन सम्पत्ति कमाउने गर्छन्। जीवन रेखा यदि मङ्गल क्षेत्रसँग गएर अड्किएको छ भने, काटिएको छैन, साफ सुथरा छ भने, गोलाकार छ भने यस्ता व्यक्ति सहयोगीहरू हुन्छन्। आर्मी, पुलिस विभिन्न ठाउँमा उत्तम फलको प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू ईश्वरको भगवानको मद्दत कृपाहरू प्राप्ति गर्छन्। यस्ता व्यक्तिका सोख इच्छाहरू बढी हुन्छन्। गोलाकार जीवन रेखा भएका व्यक्तिहरू लडाइँ झगडाबाट टाढा रहन्छन् र एकदम राम्रो स्वभाव विचारका हुन्छन्। सिधा जीवन रेखा भएको व्यक्ति, अब कसैको त एकदमै जीवन रेखाहरू सिधा हुन्छ। जीवन रेखा सिधा भएको व्यक्तिहरू कई प्रकारको समस्याहरू आउँछ। सिधा जीवन रेखा भएको व्यक्तिहरू सिधापन धेरै हुन्छन्। निम्न उमेरमा उनीहरूले केही कुराहरूको सामान्य आउँछ, सङ्घर्ष गर्नुपर्छ, मन अशान्त रहन्छ। र यदि हातको कालो रङ छ भने, हातमा अलिकति कालो रङ छ भने यस्ता व्यक्तिका जीवनमा जीवनका इच्छाहरू विरोधहरू गएर कामहरू रोकिन्छन् भनेर बताएको छ। दाम्पत्य जीवनमा समस्याहरू हुन्छ, मानसिक समस्या हुन्छ र सिधा जीवन रेखा भएको पनि त्यति राम्रो होइन, चिन्ता बनिरहन्छ। अनेक प्रकारका गर्भाशयमा कन्याहरूलाई माताहरूलाई गर्भपातहरू बढी हुन्छ, कष्टपूर्ण हुन्छ। भाग्यरेखामा दोष भएमा कष्ट झन् भोग्नुपर्छ, सन्तानको समस्या हुन्छ, सन्तान हुँदैनन्, सन्तानबाट लापरवाही हुन्छ, अनेक प्रकारको असन्तुष्टि हुन्छ। जीवन रेखाको सुरुवातमा अन्य रेखाहरू छन् भने पनि त्यस्तो अवस्थामा मानव जीवनमा कई प्रकारको समस्या, बाधा, अवरोधहरू आउँछन्। मंगल रेखाको स्थानमा सम्भव छ भने, गुरु रेखामा स्थान छ भनेदेखि यस्ता व्यक्तिहरू मंगल ग्रहबाट सुरुवात यदि जीवन रेखा भएको छ भने मन मर्जी, आफै आफ्नो हिसाबमा चल्ने, अरूले भनेको नमान्ने त्यस्ता खाले हुन्छन्। गुरु पर्वतबाट सुरु भएको छ भने निर्णय लिने, बुद्धिजीवी, चलाख र कामयाब एकदम स्पष्ट रेखा छन् भने सक्सेस भन्छन्। मंगल र गुरुको बिचमा यदि जीवन रेखा छ भने यिनीहरू बहुत उचाइमा सङ्घर्ष गरेर सफलता प्राप्ति गर्छन्। जीवन रेखा यदि शुक्रको पर्वतमा गएर अन्त भएको छ भने यस्ता व्यक्तिहरू धेरै अन्तर्दृष्टि हुने गर्छन्, लक्षण काफी राम्रो हुन्छ, जीवनमा उन्नति प्रगतिहरू गर्छन्। यस्ता व्यक्तिहरूको मनोकामना, आर्थिक स्थिति ठिकठाक रहन्छ। यदि चन्द्रमा पर्वत पर गएर जीवन रेखा यदि समाप्त भएको छ भनेदेखि कारोबार बदल्ने खाले र पटक पटक काम बदल्छन्। जीवन रेखाको अन्तिम समयमा यदि त्यस्तो गृहस्थी जीवन विशेष राम्रो हुँदैन। यदि हामीले यी मुख्य रेखाहरूको बारेमा कुरा गर्दाखेरि विशेष गरेर मैले सम्पूर्ण जीवन रेखाको बारेमा हजुरहरूलाई बताएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै अन्य भिडियोहरू लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।